होइन अझै केटाहरू आएको छैन त, कति ढिलो गऱ्यो हौ। होइन यहाँ फौजी किरा भन्छ, मकै चाहिँ खाइसकेको छ, केटाहरू कति ढिलो गरेर आउँदैन त केटाहरू।
होइन है काका, किन बोलाएको? इमर्जेन्सी कल गरेर फोन पनि काट्यौ।
होइन केटाहरू, अनि कहाँ के अरे यहाँ फौजी किराले मकै सिद्धिसक्यो, अनि तिमीहरू चाहिँ के अरे कमसेकम पालिका गएर यसो हेरविचार गर्नु पऱ्यो, उहाँ पालिकामा के आएको छ औषधिहरू, तिमीहरू त किन यहाँ गाउँघर डुल्दै हिँड्छौ?
तेरी काका त्यही कुरा पो भन्नु हो। म चाहिँ एक्कासी फोन आयो, अनि त्यहाँदेखि टक्कसँगले फोन उठाएँ, अनि हेलो भनेको, अनि त्यहाँदेखि सकिसक्यो या छिटो आइज भने, अनि चट्टसँगले फोन काटिदिएको। अनि उठाउँछु फेरि बोल गर्छ कि भनेको बोल्दैन। ल किन बोलेन भनेर इमर्जेन्सी दुक्रेर आएको त पछि त यही कुरा पो रहेछ यार।
ल मेरो कुरा चाहिँ हाँसोमा उडाउन केटा। ल हेरेर यो केटाहरू यहाँ किराले मकै खाइसक्यो, अनि लकडाउन भएको डेढ महिना भइसक्यो, तर सरकारले एक एक बोराभन्दा चामल बाँडेको छैन। अनि तिमीहरू चाहिँ यसरी हिँड न बरालिँदै गाउँ गाउँ, अनि यहाँ किराले चाहिँ सिद्धिसक्यो मकै, एक वर्ष खानुपर्ने मकै सिद्ध्याउनु लागिसक्यो किराले चाहिँ, अनि तिमीहरू चाहिँ के बराली हिँड्ने हो? अब हेर केटा हो, अब हाम्रो पहिलो भनेको चाहिँ हाम्रो यो चाहिँ अन्न हो, बाली हो होइन, किनभने हामी यो बिना बाँच्न पनि सक्दैनौँ होइन। अनि त्यसपछि हामीलाई भनेको यसले नै हो बचाउने, धेरै अन्नले नै हो, अनि हामीलाई अन्नै चाहिन्छ। अनि त्यसै कारणले हामीले पहिलो चाहिँ हामी यो अन्नकै कुरो गर्छौँ र यसलाई हामीले अहिले चाहिँ कसरी जगेडा गर्ने, अहिले अन्नको एकदम सर्टेज भइरहेको छ। हामीलाई आउने चामलहरू पनि त्यो किसानले नै खेती गर्नुभएको हो र हामी यसरी अहिले चामल पनि खाइरहेछौँ। अनि त्यसपछि यो मकै पनि चाहिन्छ कि हेर। अनि त्यसपछि भनेको यो के अरे सुरुमै हामीलाई चाहिँ अन्नै बिना हामी बाँच्न सक्दैनौँ। हामी मानिस भनेको चाहिँ अन्नै चाहिन्छ हामीलाई। यहाँ हामीले किसान गर्नुपर्छ, खानुपर्छ गाउँघरमा यही अन्न हो कि होइन केटा हो? केटा हो।
आज काकाले साँच्चै चित्त बुझ्ने कुरा गर्यो यार, हो कि होइन? जे होस् अब बाँच्नका लागि, हामी बाँच्नका लागि चाहिँ अन्न नै चाहिन्छ। अन्न बिना चाहिँ हामी बाँच्नै सक्दैनौँ, किनकि हाम्रो प्राण नै चाहिँ त्यहीँ अडेको हुन्छ। त्यसैले हाम्रो चाहिँ बाँच्नको लागि अन्न चाहिन्छ। आज काकाले एकदम चित्त बुझ्ने कुरा गर्यो, तिमीलाई धन्यवाद छ काका, धन्यवाद तिमीलाई। अनि बुद्धे, अनि तँलाई यो बारे कस्तो लाग्छ त काकाले भनेको कुरा?
काकाले भनेको कुरा मलाई एकदम चित्त बुझ्छ। अहिले भन्ने नै हो भने नेपाल अहिले कृषिमा 80% आधारित छ, तैपनि 80 लाख युवाहरू चाहिँ विदेशमा जान्छन्, किनकि यही अन्न खानको लागि। अहिले अङ्कलले भने जसरी नै हामी यहाँको युवाहरू चाहिँ मिलेर चाहिँ कृषिलाई चाहिँ अगाडि बढाउने हो भने अहिले हाम्रो चाहिँ अनिर्भर देशहरू चाहिँ अनि हामी चाहिँ यी अन्नहरूलाई चाहिँ निर्माण गर्न सक्छौँ। अनि हामी आफै विदेश जान नपर्ने, हामी यहीँ नै अन्न उत्पादन गर्न सक्छौँ। यही अन्नहरूलाई चाहिँ बेचेर हामी चाहिँ अरू देशहरूमा बेच्न सक्छौँ। अहिले हामीले कृषिमा आधारित भएर के गरे भनेर चाहिँ कति मान्छेले प्रश्न उठाएर भन्ने हो भने चाहिँ अहिले अमेरिका कृषिमा 2% आधारित छ, तैपनि उसले चाहिँ धेरै अन्नहरू चाहिँ उत्पादन गरेर चाहिँ उसले चाहिँ अरू देशहरूमा चाहिँ लाखौँको अन्नहरू चाहिँ बिक्री गरेर उसले आफ्नो आय स्रोतहरू चाहिँ आफ्नो देशमा भित्राउँछ। यसरी नै अङ्कलले भनेको कुरा नै म सहमत गर्न चाहन्छु, किनभने हामी जस्तो युवाहरू चाहिँ मिलेर अहिले यतिका जग्गा जमिनहरूमा चाहिँ हामीले चाहिँ अन्नहरू उत्पादन गर्ने हो भने चाहिँ हामी विदेश होइन, अरू विदेशको विदेशी मान्छेहरूलाई यहाँ ल्याएर चाहिँ हामीले यहाँ के भन्छ रोजगार दिन सक्छौँ। अनि अङ्कलले भने जस्तै अब पनि हामी चाहिँ यो देशमा चाहिँ हामी कृषि गरेर चाहिँ आफ्नो आफ्नो ठाउँमा जस्तो अन्न फल्छ त्यसरी नै चाहिँ हामी अन्न उत्पादन गरेर अन्न फलाएर हामी अगाडि बढ्नेछौँ अङ्कल।
ओ अब यो एकदम राम्रो कुरा भयो होइन।
हजुर।
अब चाहिँ हामी के गर्नुपर्छ भन्दा अब हाम्रो बाँझो जमिनहरू छ नि, त्यो चाहिँ अब आजैदेखि चाहिँ हलो जोतेर त्यसलाई खनजोत गरेर हाम्रो यो काकाले सिकाए जसरी यसरी नै हामी उत्पादन गर्नेछौँ आज हो।
हजुर, हलो जोत्ने एकदम।
ल जाउँ, ल ल ल काका बस्नु,
ल जाउँ, ल जाउँ, ल काका बस्नु है,
ल ल ल
धन्यवाद, राम्रो कुरा सिकाउनु भयो, एकदम
बस्नु है काका।
ल ल ल ल भतिजहरू राम्ररी जानु होला।
राम्रो लाग्यो, खुसी लाग्यो। यसरी नै सिकाउनु होला। अनि यो मकै रोप्ने, यो छर्ने तरिकाहरू यो सबै सिकाउनु होला है त अङ्कल।
हवस् हवस्।
ल
गाउँमा लखर लखर हिँड्ने त होइन नि।
ल ल काका, ल ल एकछिन एकछिन काका है, एकताली म यहाँ दिनु पर्यो हौ है।
ल
यो चाहिँ काकाको लागि है।
ए भतिजा,
कस्तो छ त नि काका?
ल ल ल ठिक छ।
के किन कुरा भनेर अङ्कल सामु गएको त किराले मकै खाएको कुरा पो देखाउनु भएको रहेछ। यो समस्या चाहिँ यहाँ मात्रै होइन, विश्वभर छ। यो कुरा चाहिँ हामीले सरकारसम्म पुऱ्याउनुपर्छ है।
पर्छ, त्यो पर्छ एकदमै।
र साथीहरू यतैतिर बसेर कुरा गरौँ न, कुरा गरौँ।
बसौँ न।
लकडाउनको कारणले इक्जाम पनि रोकियो, जे होस् इन्टरनेटमा जिन्दगी मस्ती बिताइँदैछ।
नाम मेरो कालो आन्द्रे, पारे पात नपारे नपात सुङ छु।
नसक्ने। हारे मैले,
मलाई त भोक लागेर र म त गएँ।
नसक्ने मैले हार। कस्तो घिच गर्छ, नसक्ने।
बल्ल गाइयो। नाम मेरो कालो आन्द्रे, पारे पात नपारे नपात सुङ छु। बल्ल गाइयो।
बित्यो होइन, के बित्यो?
लकडाउनले गर्दाखेरि के गर्नु, यहाँ इक्जाम दिन पाइनँ, त्यही भएर बिटो नसक्ने।
ल कस्तो कुरा गरे यार तैँले, त्यत्रो झन् सरकारले त्यत्रो दामी तरिका रचिरहेको छ अहिले इन्टरनेटद्वारा, कस्तो दामी पढ्नु पाइने होइन, राम्रो शिक्षाहरू लिनु पाइन्छ, जस्तो खोज्यो त्यही पाइन्छ होइन, त्यस्तो राम्रो शिक्षाहरू पाइएको छ, के बित्यो नि तँलाई त?
वेट वेट, इन्टरनेटबाट त राम्रोसँग पढ्नु रहेछ नि हिजो त्यो फोटो हेर्नु।
यो के हो, यो के हो यो?
पढाइ
होइन तेरो पढाइ हो यो? होइन केटा त राम्रो पढ्दो रहेछ।
यो चाहिँ हो, यो चाहिँ जुम गर्नु नसक्ने।
ओ होइन यो त नक्सै नक्सा त छ। आम्मामा के हो, के बित्यो भने त त्यो पो बित्यो रहेछ त नि। इक्जाम बित्यो भने थियो, के को इक्जाम यतातिर बित्यो रहेछ। झन् इन्टरनेटमा राम्रो शिक्षाहरू पढ्नु पाइन्छ भनेको अर्को शिक्षा हेर्दो रहेछ, कहाँबाट अनि राम्रो शिक्षामा हुर्किन्छ त नि केटा। बित्यो बित्यो बित्यो, तेरो जिन्दगी बित्यो ल।
अरे इन्टरनेटमा पढ्छु भन्दै यस्तो फोटोहरू राख्ने हो, यस्तो इन्टरनेटको दुरुपयोग गर्ने हो। बाबुआमा खेतबारीमा काम गर्दैछन्, आफू चाहिँ इन्टरनेटमा पुरा पढ्छु भन्दै गुगलमा फोन भिडियो हेर्ने अनि यस्तो यस्तो फोटोहरू सर्च गर्ने। अहिले सरकारले लकडाउन गरेर इन्टरनेटमा पढ त भन्यो, तर विद्यार्थीहरू इन्टरनेटमा पढाइ त होइन, पुरा फोन भिडियो हेर्ने, सर्च गर्ने गरेका छन्।
देखिस् सुनिस् बुद्धेको कुरा कस्तो लाग्यो?
हौ केटाहरू, किन टस्या यसरी?
ओइ आइस, बस बस। अनि कति भात हसुरिस् नि?
भात भनेपछि यति नै गयो होला।
बिटो
यस्तै छ जिन्दगी, के गर्नु।
आजलाई यस्तै हो केटाहरू। अब भोलि चाहिँ नवलपुर भन्ने ठाउँको कोर्जुमा चाहिँ घुम्न जानुपर्छ। त्यहाँ घुम्न गयो भने चाहिँ एकदम रमाइलो ठाउँ छ। त्यहाँ घुम्न गयो भने चाहिँ भित्र भएका चिन्ता बोधहरू चाहिँ हाम्रो एकदम आनन्द हुन्छ। त्यहाँ घुमेर चाहिँ हामी चाहिँ फ्रेस हुनुपर्छ है केटाहरू भोलि चाहिँ।
हो, ठिक ठिक कुरा गर्छ बुद्धिले, बुद्धि हो, बुद्धिकै कुरा गर्छ, एकदम राम्रो। अनि छ नि कालो आन्द्रे जान्छस् होइन त?
जान्छु।
ल त्यसो भए हात मिलाउँ न त। ल ल,
बिटो नसक्ने नसक्ने
गाह्रो छ। ल साथी हो, आज रमाइलो भयो। अब भोलि त कोर्जु घुम्न जाने हो नि त होइन?
एकदम
ल अब घरतिर जाउँ।
ल जाउँ ल।
नाम मेरो काला आन्द्रे, पाट्ने भए पाट, नपाट्ने भए नपाट, सुन्छु।
नसक्ने बिटो। ल साथीहरू, लाग्यो लाग्यो, भोलि भेटौँ है।
नमस्ते साथीहरू, तपाईँहरूलाई अनि धन्यवाद। अनि यो चाहिँ हामी चाहिँ तपाईँहरूको प्रतिक्रियालाई चाहिँ हामी पर्खेर बसेका छौँ यो समय चाहिँ। अनि जस्तो तपाईँहरूलाई यो भिडियो हेरेर जस्तो लाग्छ त्यही खाले प्रतिक्रिया चाहिँ तपाईँहरूले कमेन्ट बक्समा गएर दिनुहोला भन्न चाहन्छु। अनि त्यो राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो, तपाईँहरूकै आफ्नो इच्छा अनुसारको प्रतिक्रिया दिन सक्नुहुनेछ।
तपाईँहरूलाई हामी आउँदो दिनहरूमा पनि यस्तै रमाइला रमाइला भिडियोहरू पनि लिएर आउनेछौँ। तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब साथै अरूलाई सेयर गर्न नभुल्नुहोला।